गगन थापाले त्यहाँ भनी पनि सके, हामी चाहिँ आश र लासको पार्टी होइनौँ।
हो।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
वास्तवमा त्यहाँ आश र लास मात्रै छ, लासहरू मारिए, उनले नै विस्थापित भएर भाग्नु पर्यो। त के अपराध हो त गगन थापाको? के अपराध हो झलनाथको वाइफको? त्रासद एउटा स्थिति उत्पन्न भयो नि त सहरमा, मान्छेका व्यवसायहरू जले। के अपराध हो त मिनबहादुरको? के अपराध हो हिल्टन होटलको? भनेपछि त यो देश त बस्न लायकै भएन, सुरक्षाको स्थिति नै भएन। कसले यस्तो गर्यो त भन्दा यसको कारक त गगन थापाका नेताहरू नै हुन्, योगेश भट्टराईका नेताहरू नै हुन्। त्यसकारण ती नेताहरूलाई छुट्टी नदिकन हुँदैन थियो। त्यसकारण मैले भने यो युगको चाप हो, युगको माग हो। एकदम उपयुक्त समयमा अब गगन थापाहरूले हिम्मत गरेका छन्, म यसको सफलताको कामना गर्छु। ठुला जो नेता छन् शेखर कोइराला टाइपका, अब प्रतिपक्ष भन्ने अनि सत्तासँग संस्थापनसँग चाहिँ दलाली गरेर 3टा सांसद लिएर खाएर हिँड्ने, 2टा मन्त्री अनि रक्सीको पैसो, बीपी कोइरालाको छोरा जस्तो मान्छेले त्यस्तो गर्दै हिँड्ने हो। तिनीहरूलाई त थप्पड दिनु एकदमै जरुरी थियो। यी केटाहरूले मेरो विचारमा त्यो युगान्तकारी काम गरेका छन्, यो हिम्मतिलो काम हो। हामी जम्मैले यसलाई चाहिँ हैँसे गरिदिनुपर्छ।
हजुर। भनेपछि डाक्टर साहब, काङ्ग्रेसमा नयाँ युगको सुरुवात भयो त काङ्ग्रेसमा पुस्तान्तरण पनि अब हुने देखियो होइन लगभग?
अब त्यो उनीहरूले कसरी व्यवस्थापन गर्छन् त्यो चाहिँ भोलिको कुरा हो। खालि अहिले चाहिँ भन्नुपर्ने कुरा के हो भने यो जुन जेनजीप्रति जुन बेग्लै परिस्थिति उत्पन्न भएको थियो, यसमा काहीँ न काहीँ दलहरूले आफूलाई पुनर्विचार, जस्तो अब एमाले त्यो गरेन होइन, अब राप्रपाले गत वर्ष नै गरेको थियो, कमल थापा प्रवृत्तिलाई गत वर्ष नै छुट्टी दिइयो, त्यसको प्रतिफल राप्रपाले पायो नि त 15 सिट। तर प्रवृत्ति त्यही रहेपछि अब राप्रपा पनि अस्तित्वमा छ, गल्तीहरू दोहोरियाको दोहोरियै छ, कमल थापा फेरि फर्केर गएका छन्।
हो।
अब यहाँ के गर्छन् त? मिलीभगत गरेर सम्झौता गरेर होइन, नेपो बेबीहरू, गणेशमानको छोरो, महेन्द्र नारायणको छोरो, बीपी कोइरालाको छोरो, यस्ताहरूले त्यसलाई प्रालीको रूपमा दुरुपयोग गर्न खोजिरहेका, वर्षौँदेखि खाइरहेका पुरै परिवारका सदस्यहरू, भ्रष्टाचार, कुशासन आफै मात्रै हुनुपर्ने। अब शेरबहादुरको तपाईँ देखिरहनु भएको छ, अब योचोटि यो जेनजीको विद्रोह नभएको भए ठ्याक्कै उनले छोरालाई अगाडि बढाउँथे।
हो।
अब उहाँ मलाई लाग्छ कर्ण मल्लहरू जो डडेलधुरा शेरबहादुरसँग चाहिँ प्रतिकार गरेर आएका व्यक्तिहरू हुन्, मेरो विचारमा ती सबै अब चाहिँ नेपाली काङ्ग्रेसतिर फर्किन्छन् र घर फर्किने दौर पनि त्यहाँ सुरु हुन्छ। तर अब संस्थापनका पनि केही पात्रहरू छन् त्यहाँ, शक्तिहरू छन् त्यहाँ होइन, लगानी गरेका व्यक्तिहरू पनि छन्, इमान्दार पनि होलान् त्यहाँ।
हो।
तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो चुनौती पनि बाँकी छ। मुख्य कुरा ठ्याक्कै निर्णायक रूपमा के हुन्छ वा मोलतोलमै सक्ने हुन् कि, तर अहिलेसम्मको चाहिँ लक्षण हेर्दा एकदम राम्रो छ, त्यो स्वागतयोग्य कुरा हो।
हजुर। अब संस्थापन पक्षका जो सात भाइ भनिएको छ नि डाक्टर साहब, सात भाइको हालत के होला? शेरबहादुर देउवाले अब के गर्लान् र शेरबहादुर देउवाले सभापति पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइराखेको छ, उनले के गर्लान् अब?
सामान्यतया जबरजस्ती मान्छे हुन् शेरबहादुर होइन, एकदम कुटिल र धूर्त भन्ने छ, हेर्दा लाटो जस्तो तर भित्र अत्यन्त बाठो भन्छन् क्या शेरबहादुरलाई चाहिँ। त्यही भएर पाँच पाँचचोटि प्रधानमन्त्री पनि खुदा न खास्ता न केही छ न केही छ, त्यतिले नपुगेर स्वास्नीसम्म अगाडि बढाइदिए। त्यसपछि भएको विस्फोट त हो नि यो। अब यसपटक उनले हात उठाउँछन् कि रियलाइज गर्छन् कि, अब काङ्ग्रेसी जनहरूको मैले प्रतिक्रिया के सुने भने भ्रिकुटी मण्डपमै गएर शेरबहादुरले चाहिँ रियलाइज गर्नु सबभन्दा राम्रो हुन्छ भनेर। त्यो भयो भने युवाहरूले बा त्यहाँ नीति मात्रै पारित गरेर नेतृत्व यही राख्ने, चुनाव पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने निर्णय गर्ने हुन् कि, सबै सम्भावनाहरू त ओपनै छन्, तर उनीहरूले के गर्छन् कसरी गर्छन् त्यो चाहिँ उनीहरूको निर्णय हुन्छ, हामीले भनेर हुँदैन।
अब उनी नजाँदाखेरिमा उनको चाहिँ जो सम्मानजनक बहिर्गमनको कुरा आउँथ्यो नि डाक्टर साहब, अब शेरबहादुर देउवाले यदि महाधिवेशनमा, विशेष महाधिवेशनमा उनी गएनन् भने उनको राजनैतिक भविष्य के हुन्छ अथवा उनलाई हेर्ने दृष्टिकोण काङ्ग्रेसभित्र उनको सम्मान, उनको योग्यतालाई कसरी हेरिएला?
अब यिनले आफ्नो मान सम्मान त गुमाइ नै सके। जुन बेला कार्यवाहक दिएका थिए उनले चाहिँ साह्रै ठुलो प्रतिष्ठा गेन गरेका थिए र जति पनि कुकर्म हिजो गरेका थिए मान्छेले ती सबै बिर्सेका थिए। तर त्यो सबै उनको धुर्त्याइ रहेछ, छलकपट। एउटा लाचार छायालाई कार्यवाहक बनाइदिने, रिमोट आफ्नो हातमा लिने, उनको यो ट्याक्टिस रहेछ। त्यस कारणले उनको मान सम्मान भन्ने कुरा त सिद्धिसक्यो, अब केही पनि छैन। अब भ्रिकुटी मण्डपका कार्यकर्ताहरूले के निर्णय गर्छन्, के न्याय गर्छन्, के कृपा गर्छन्, मैले देख्दा त्यहाँ मात्रै बाँकी छ, अरू कुरा केही पनि बाँकी छैन।
हजुर, अब कोइराला परिवारका मुख्यतः शेखर कोइराला विशेष महाधिवेशनमा सहभागी होलान् त अबको दिनमा भन्ने प्रश्न छ। पहिलो दिनमा त उनी देखा परेनन्।
अब उनको पनि सतीत्व गइसक्यो, किनभने उनी पनि वास्तवमा गगन थापाहरूलाई अगाडि बढ्न नदिने मध्येका एकजना हुन्। गिरिजाले त त्यही बेला भनेको थिए यो गगन भनेको दरबारिया भनेर। अब आज आएर बुझ्यो उनलाई किन दरबारिया भनेको रहेछ भनेर, किनभने यिनीहरू कसैलाई पनि अगाडि बढ्न नदिने यो कुटिलता यिनीहरूभित्र रहेको र यो चाहिँ प्रालीको रूपमा उनीहरूले चलाइआएको भन्ने कुरा अब नाङ्गो भइसक्यो। त्यसकारण यिनीहरू एउटा निष्ठाले भन्दा पनि स्वार्थले त्यहाँ लागेका, राजनीतिलाई उद्योगको रूपमा अपनाएका, फलस्वरूप हाम्रो समाज पनि बदलिएन, सुशासन पनि भएन, समृद्धि पनि भएन। ती गगन थापाले भनिहाले एउटा बाबु चाहिँ 15 वर्ष अरबमा गएर छोराछोरी पढाउँछ, ऊ फर्केर यहाँ आउँदा नआउँदा उसका छोराछोरी कि युरोप भन्छन् कि अमेरिका भन्छन्। कस्तो समाज हामीले बनाउन खोजेको, गम्भीर प्रश्न उठायो नि त। अब यो ठुल्ठुला नेताहरूले यस्तो भिजन ल्याउनु पर्नेमा तिनीहरूमा त्यो देखिएन। प्रकाशमान, विमलेन्द्र निधि, केपी ओली, त्यसपछि उनको पङ्क्ति जस्तो किसिमको एउटा भ्रष्टीकरण, व्यक्तिवाद, अहङ्कार, होइन, प्रचण्डकै पनि धुर्त्याई, छलकपट, खालि पदको मात्रै लेनदेन, अनि ती पदहरू बिक्री बट्टा, यो गरे नि यिनीहरूले। त्यसको पराकाष्ठा स्वयं गगन थापाहरूले घरबाट विस्थापित हुनु पर्यो, घरमा आगो लगाइयो, औद्योगिक संरचनाहरूमाथि आगजनी भयो, सुरक्षा निकाय चाहिँ मूर्तिवत खडा भयो, उसले आफ्नो कर्तव्य पालनसम्म गरेन, राज्य डढेको हेरिरह्यो उसले। अब यो के कारणले भएको त? यो त यही राजनीतिक नेतृत्वको कारणले, किनभने उनीहरूलाई थाहा छ त्यहाँ जम्मै उनीहरूले चाहिँ तकमा फुली इत्यादि सबै उनीहरूले बिक्रीबट्टा गर्थे, काहीँ पनि योग्यता प्रणाली थिएन। अहिले प्रहरीका ठुल्ठुला अधिकृतहरू नै भन्दैछन् नि, मसँग 8 करोडमा आएको थियो, मसँग 10 करोडमा आएको थियो भन्दैछन् नि।
हो,
हिजो उनीहरू कसरी साथीलाई किल गरेर फुली बढाउँथे त्यो भन्दैनन्, किनभने नेपालीमा त्यो संस्कार त छँदै छैन नि। त्यो हुन्थ्यो भने हामी आज यो अवस्था हुने नै थियौँ नि। न बाटो छ, न सडक छ, न पुल पुलेसो छ, न योग्यता प्रणाली छ। अफिसमा जानुभयो भने काँडा उम्रिन्छन् तपाईँका। कोही पनि काम गर्नको लागि सेवाग्राहीलाई चाहिँ सेवा दिनको लागि तत्पर भएर ऊ के गरे यसलाई चाहिँ दुरुत्साहन गर्ने, कर बुझाउन जाँदा पनि घुस खुवाउनुपर्छ भन्छन्। त यो स्थिति कहाँबाट आयो त भन्दा यो सबै बिगारेको नेतृत्वले हो र राजनीतिले हो। त्यसको समष्टिगत एउटा परिणाम आज काङ्ग्रेसको अथवा अन्य दलहरूको पुरानो पिँढीले लिँदै गरेको स्थिति छ। त्यसको एउटा दृष्टान्त मात्रै गगन थापाहरूको यो विशेष महाधिवेशन हो।
हजुर, अहिलेको अवस्था हेर्दाखेरिमा पक्का पक्की अब काङ्ग्रेसमा चाहिँ गगन थापा नै काङ्ग्रेसको सभापति हुने देखियो। काङ्ग्रेसलाई थप बलियो बनाउन, मजबुत बनाउन डाक्टर साहब, गगन थापालाई के कस्ता चुनौतीहरू छन्, के कस्ता अवसर छन् या छैनन्, के देख्नु भएको छ यहाँले चुनौतीहरू?
चुनौती पनि छन्, अवसर पनि छन्, तर चाहिँ तिनलाई कसरी व्यवस्थापन गर्ने, उनको व्यवस्थापकीय क्षमता कति भन्ने कुरा हो। अब उनको त्यो व्यवस्थापकीय क्षमता त हेर्न बाँकी नै छ। अघि चाहिँ स्वास्थ्य मन्त्री हुँदा एक दुईवटा स्वास्थ्य सम्बन्धी नीति यता त्यता ल्याएको भन्ने कुरा त हामीहरू सुन्थ्यौँ, तर कुशासन, भ्रष्टाचार, कमिसन तन्त्र त त्यहाँ पनि त्यतिकै भन्ने छ। र गगन थापा नै वास्तवमा विद्यार्थी युनियनभित्र भ्रष्टाचारका संस्थापक भन्ने पनि सुनेको छु मैले। अब भोलि उनले के गर्छन्, कसो गर्छन्, उनको नीति के हुन्छ, अघि पनि भनियो व्यवस्थापकीय क्षमता कति के, त्यो त हेर्न बाँकी नै छ नि, त्यो चाहिँ भोलिको दिनमा मात्रै थाहा हुन्छ। तर उनले चाहिँ त्यहाँभित्र योग्यता प्रणाली होइन, first come first serve, right man right place, reward and punishment. लोकतन्त्र त एउटा दृष्टिविहीन व्यवस्था होइन नि, त्यो त एउटा दृष्टियुक्त व्यवस्था हो, त्यसका निश्चित प्रणालीहरू हुन्छन्। ती प्रणालीहरू अपनाउने बित्तिकै त केही समस्या भन्ने कुरा हुँदैन नि त। अब तपाईँ भेनेजुएलामा देखिहाल्नुभयो नि त, होइन? अब ती प्रणालीहरूलाई पहिला चाहिँ युएसले या त खरिद गर्यो, होइन भने निष्प्रभाव तुल्याइदियो। त्यसपछि देखिहाल्नुभयो तपाईँले त्यत्रो सुरक्षा संयन्त्रभित्र बसेको राष्ट्रपतिलाई ओछ्यानमा गएर किडन्याप गरिदिए, कसैले केही पनि गर्न सकेन नि। प्रणालीलाई समातेपछि त्यस्तो हुन्छ, किनभने उनीहरू त्यो प्रणाली अन्तर्गत गए, त्यो प्रणालीभित्र नआउन चाहनेहरूलाई या त मारिदिए या त किनिदिए। त्यसपछि प्रविधि आफ्नो हातमा लिए, जे मन पर्यो त्यो गरे उनीहरूले। अर्को पक्ष हेरेको हेरे भयो। सिस्टममा एउटा चुकेको भए के हुन्थ्यो त्यहाँ पनि? त्यो युएसको हेलिकप्टर त्यहीँ झारिदिएको भए 100 जना त त्यहीँ गइहाल्थे। त्यसकारण प्रणालीबद्ध तरिकाले गइयो भनेदेखि सफलता अवश्यम्भावी छ।
अब गगन थापाको कुरा हेर्दाखेरिमा डाक्टर साहब, हिजो जसरी उहाँले सम्बोधन गर्नुभएको छ विशेष महाधिवेशनमा, काङ्ग्रेस भनेको दास र लासहरूको पार्टी होइन, डाक्टर साहबले अगाडि भनेको जस्तो अब काङ्ग्रेसमा कार्यकर्तालाई हेप्ने दिन सकिए भन्नुभएको छ, त्यसरी अगाडि बढ्ला काङ्ग्रेस अबको दिनमा?
त्यो म भन्न सक्दिनँ, सामान्यतया त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। किन तिनीहरू पनि काङ्ग्रेसै हुन्, तिनीहरू नै हुन्, तिनीहरू पनि हुन् भन्ने हाम्रो शुभकामना छ, यति हो कुरा।
तर डाक्टर साहब त्यो सम्भावना देख्नु भएको छैन।
म कमै देख्छु, किनभने नेपालीहरूमा रूपान्तरण छैन, रूपान्तरण हुनुपर्छ भन्ने मेरो कुरा हो। उनीहरू पनि अब अनेक किसिमको बाह्य प्रभावका कुराहरू पनि छन्, त्यही हो जत्था। त्यहाँ एउटा उत्पादनको प्रणाली नै अवरुद्ध भइसक्यो, औद्योगिकरणको बाटो लिएका छैनौँ हामीले। खुल्लम खुल्ला चाहिँ सरकार भएर जुत्ता बेचेर बस्ने हो भन्थे विश्वप्रकाश। एमसिसी आयो, एमसिसीमा सेना आयो भनेदेखि मलाई चारपट्टा मुडेर निकाल्नु भन्थे गगन थापा। आउँदो रहेछ नि त, आउनु त आयो भने भोलि चारपट्टा मुडेर बाहिर जान्छ नि त। त्यस कारणले चुनौती चाहिँ प्रशस्तै छन्। तर अघि पनि मैले भने यो युगको माग हो, यो युगको चाप हो, यो नगरी हुँदैन थियो, यो हुनै पर्थ्यो। होइन भने जुन विद्रोहको एउटा सङ्केत देखा परेको छ, राजनीति त्यता जान्थ्यो, त्योसँग प्रतिस्पर्धा गर्न पनि यो गर्नु जरुरी थियो। यो हिसाबले उनीहरूले युगान्तकारी काम गरेका छन्। यसमा हाम्रो शुभकामना छ, उनीहरूलाई सफलता मिलोस् र उनीहरू सफल हुन्, यति चाहिँ भन्न सकिन्छ। अब के गर्छन् भोलि त्यो चाहिँ उनीहरूको कुरा हुन्छ, हाम्रो कुरा हुँदैन।
तर गगन थापाले डाक्टर साहब, म गणेश मानको र बीपी कोइरालाको छोरा होइन, तर मसँग बीपीको विचार छ, गणेश मानको साहस छ भन्दैछन् नि त फेरि।
त्यो पनि बेकार कुरा हो। गणेशमानहरूलाई पनि नदेखेको होइन, तिनका छोराहरूलाई पनि नदेखेको होइन। अब त्यस्तो बेलामा त्यो प्रवृत्तिलाई त्यागेर गणेशमानको सकारात्मक प्रवृत्ति मात्रै लिएर यिनीहरू हिँड्लान् भन्ने कुरा पनि कथा नै हो। बिपीका छोराहरू पनि नदेखेको होइन नि त। शेखर कोइराला भनेका तिनै हुन्, शशाङ्क कोइराला भनेका तिनै हुन्, प्रकाश कोइराला भनेका तिनै हुन्। कुन सा नयाँ कुरा हुन् र यिनीहरू पनि? बाबुको छोरो हुँदैमा योग्य भइन्छ भन्ने कुरा केही छैन। बहादुर शाह पनि पृथ्वीनारायण शाहका छोरा, प्रताप सिंह शाह पनि पृथ्वीनारायण शाहका छोरा, अब रणबहादुर पनि पृथ्वीनारायण शाहका नाति, पारस विक्रम पनि पृथ्वीनारायण शाहका जनाति। त्यो वंशमा जन्मिँदैमा कता कता भइन्छ भन्ने कुरा त छैन। अब ती महेन्द्र जन्मे फेरि त्यस्तो पनि हुन्छ, वीरेन्द्र जस्तो सुदो राजा पनि हामीले पायौँ, त्यस्तो पनि हुन्छ। परिणाम देखिरहनु भएको छ। महेन्द्रको टेकओभरबाट राज संस्थाको अन्त्य भयो, वीरेन्द्रको सुजोपनबाट वंश विनाश भयो, त्यो हामी देखिरहेछौँ। त्यसकारण त्यहाँ जन्मिँदैमा सबै कुरा भइहाल्छ भन्ने कुरा होइन। मुख्य कुरा प्रतिबद्धता र साहस, निष्ठा र इमान्दारिता, त्यो हो कि होइन भन्ने कुरा हुन्छ। त्यो भयो भने कसैको छोरो पनि भइरहनु पर्दैन। साधारण मान्छेले पनि यिनै मदुरो जो भेनेजुएलाको कुरा गरिरहेछन्, एकजना ड्राइभर भनिरहेछन्, लेख वालेसा भन्ने थिए पोल्यान्डमा, उनी मजदुर थिए।
हो,
अरू पनि
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चियावाले भन्ने कुरा छ।
अब के हो कुन्नी, त्यो चाहिँ अब प्रोपोगेन्डा मात्रै हो कि अब कसैले सन्त पनि भनेका छन् होइन, त्यस्ता आयामहरू हुन्छन्। तर साधारण मान्छे असाधारण हुँदैन भन्ने चाहिँ छैन। साधारण मान्छेहरू असाधारण हुन्छन् पनि, तर त्यहाँ पुगेर फेरि निष्ठाका साथ काम गरिहाल्छन् भन्ने पनि छैन। नेपालको सन्दर्भमा त त्यो पटक्कै छैन। कुनै पनि नेताले बाबुको अनुसार आचरण गरेको दृष्टान्त नेपालमा मलाई थाहा छैन, तपाईँलाई छ भने मसँग सेयर गर्नुभए हुन्छ। कुनै पनि नेताले नेताका छोराले अथवा तिनको परिवारजनले गति नछोडेको मलाई थाहा छैन।
डाक्टर साहब, गगन थापाले एमालेलाई लक्षित गर्दै एमाले जस्तै काङ्ग्रेस पनि बाहरूको पार्टी चाहिँ होइन, बोल्दै गर्दा नबोल भन्ने हामीले कार्यकर्तालाई कहिले हेप्दैनौँ, हेप्न पनि पाइँदैन भनेर एमाले लक्षित उनको टिप्पणी रह्यो। डाक्टर साहब, एमाले पनि महाधिवेशन सम्पन्न गरेको छ। एमालेको महाधिवेशन र काङ्ग्रेसको महाधिवेशनमा फरकपन चाहिँ के छ?
अब काङ्ग्रेसको विद्रोह स्वरूप आइरहेछ, एमालेको संस्थापनले नै पेलेर लग्यो, त्यही नै फरक हो।
काङ्ग्रेसमा प्रजातान्त्रिक धार देखियो,
प्रजातान्त्रिक धार नभनौँ न, प्रजातन्त्र त त्यसरी हेर्ने हो भने त नेतृत्व प्रजातान्त्रिक तरिकाले निर्वाचित भएर आएको हो, त्यसको प्रक्रियागत कुरा पनि होला, त्यसरी हेर्न चाहिँ हुँदैन। तर अहिलेको जुन बदलिएको जुन परिवेश र परिस्थिति हो त्यसको चापलाई चाहिँ समात्ने कि नसमात्ने भन्ने चुनौती त्यहाँ थियो। अब उनीहरूले त गाउँ गाउँमा अब सायद काङ्ग्रेस एमालेहरू लखेटिएका थिए, गगन थापाहरूले डेरा पाउने स्थिति थिएन, योगेश भट्टराईहरू अस्तित्वको लागि लडिरहेका थिए, प्रचण्डको घर जलेको थियो, सामान्य कुरा थिएन नि त यो। एकातिर यो चुनौती थियो भने अर्कातिर नेतृत्व टसको मस छैन, अनि विद्रोह अथवा एउटा साहस त नगरी नहुने स्थिति थियो नि त। एमाले जनहरूले गरेनन्, यिनले भने हाम्रो लास मात्रै होइन दास मात्रै होइन। अब एमाले चाहिँ दासहरूको मात्रै पार्टी रहेछ भन्ने कुरा देखियो, काङ्ग्रेस चाहिँ दासहरूको पार्टी होइन रहेछ भन्ने कुरा देखिन खोज्दैछ। अब तैपनि हेरौँ, 24 घन्टा अझै पर्खिनुपर्छ।
आजबाट बन्द सत्र सुरु भएको छ।
अब कहाँसम्म केसम्म हुने हेर्नु पऱ्यो नि त, होइन? बन्द सत्रभित्रै हानाहान हुने हो कि संस्थापन जाइ लाग्ने हो कि? तर जे उनीहरूले लक्षण देखाएका छन् यो समयको माग हो, यसले काङ्ग्रेसलाई नराम्रो गर्दैन, राम्रै गर्छ।
डाक्टर साहब, विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले हाँकेको पार्टी आज गगन थापा र विश्वप्रकाश शर्माको पोल्टामा आउने चरणमा रहँदाखेरिमा डाक्टर साहबले के देख्नु भएको छ काङ्ग्रेसको भावी भविष्य?
त्यो भनिहाल्न सकिँदैन। अब उनीहरूले त्यही अनुसार आचरण गर्दै गयो भने निश्चय नै भविष्य उज्यालो छ। तर अब चुनौतीहरू पनि छन्, कसरी गर्छन् त भोलि? किनभने राष्ट्रिय समस्या एकातिर छ भने पार्टीगत समस्या अर्कातिर छ, नेतृत्वको समस्या एकातिर छ भनेदेखि भ्रष्टीकरणमा विक्षिप्त भएको पार्टीका पङ्क्तिलाई लिएर हिँड्नुपर्ने छ, खर्च वर्च जुटाउनु पर्यो, कहाँबाट आउँछ त त्यो? मुलुकमा समृद्धि छैन, साहु महाजनहरूबाट लिनु पर्यो, कमिसन चलाउनु पर्यो, पार्टी चलाउनु। अहिले यही ती पनि भित्र बिहानको खानामा मटन, बेलुकाको खानामा चिकन भनेर सुनेको छु। अब कहाँबाट आउँछ त त्यो? महँगो हुन्छ नि त। राजनीति यति महँगो भएर गएको छ नेपालमा, चलाउनै सकिँदैन राजनीति। चुनावमा करोडौँ रुपियाँ खर्च हुन्छ, सबै पद प्रतिष्ठाहरू बिक्रीबट्टामा लैजाने यस्तो अभ्यास छ, सबै मान्छे स्वार्थबाट चाहिँ अभिप्रेरित छन्। चुनौतीको त चाङ छ भन्दैमा युगको चाप नसमात्ने भन्ने कुरा आउँदैन। त्यो कुरा चाहिँ गरेका छन् उनीहरूले, यति मात्रै उनीहरूको हकमा भनिराख्नु उचित हुन्छ, बाँकी चाहिँ के गर्छन् त्यो अनुसार भन्नुपर्ने हुन्छ।
तर संस्थापन पक्षका धेरै नेताहरूको साथ छ नि त गगन विश्वप्रकाशलाई। अब विनोद चौधरी पनि खुलेरै गगनहरूको यात्रामा हाम्रो सहकार्य रहन्छ भन्नुभएको छ।
अब किन त विनोद चौधरीलाई त्यो चाहिएको? उनलाई त कमाउने कुरा हो होइन? उनीहरूले उद्यमीहरू साहु महाजनहरूले दललाई किन ब्याकिङ गर्छन् भन्ने कुरा जम्मैलाई थाहा छ नि, त्यो महत्त्वपूर्ण कुरा होइन। अब सुनिल शर्मा पनि आएका छन्, मन्जुर महसुर कि के भन्ने तिनी पनि आएका छन्, गोपाल मान नै आए
हो हो,
होइन, नआएका त होइनन् नि। र को आएका छन् भन्दा जो उपेक्षित थिए, नरहरिको पनि वक्तव्य आयो भन्ने सुने, महेश आचार्यले त त्यहाँ गएर सम्भाषण नै गरे।
चिनकाजी श्रेष्ठ आउनु भएको छ।
अब महेश आचार्यलाई उनले कति उपेक्षा गरेका थिए त हिजो। त्यसपछि उपेक्षित पात्रहरू पनि आएका, गगन हाम्रो यो गोपाल मानको पनि असन्तुष्टिहरू सबैले सुनेकै हो, किनभने एकलौटी गरे नि त देउपाहरूले त्यहाँ। र त्यहाँ युवराजहरू विमलेन्द्र निधि, प्रकाश मानसिंह टाइपका युवराजहरू क्या, तिनीहरूलाई अगाडि बढाउने त्यो अभ्यास व्याप्त थियो त्यहाँ। त्यसपछि असन्तुष्टिहरूको चाङ बढेर गइरहेको थियो र जेनजीपछि एउटा बेग्लै परिस्थिति उत्पन्न भएको सन्दर्भमा गगन थापाहरूले, किनभने गगन यो 3 वर्ष हेर्नुभयो तपाईँले भने सबैभन्दा बढी चाहिँ पेलिएकामा तिनै दुईवटा महासचिव थिए, पार्टीको महासचिव छन्। मिटिङ कहिले हुने र कसरी हुने पनि उनीहरूलाई थाहा हुँदैन, त्यो हदमा पेले। स्वास्नीहरूलाई मन्त्री महामन्त्री बनाउँदै हिँडे शेरबहादुर देउपा। यो बढ्ता थियो नि त। प्रजातन्त्र के के तपाईँले भन्नु, उनीहरू पनि त निर्वाचित प्रजातान्त्रिक अभ्यासबाट दुई ठाउँमा चुनावै जितेर आएका उनीहरू पनि।
हो, प्रजातन्त्रको लागि लडेका शेरबहादुर देउवा जेल नेल पनि सहे, आज आएर काङ्ग्रेसको महाधिवेशनमा उनी त्यहाँ आउन सकिरहेका छैनन्, विशेष महाधिवेशनमा।
अब त्यो अर्कै कुरा भयो। त्यो अब आफ्नो विरुद्धमा विद्रोह भइरहेछ, त्यो विद्रोहमा कसैले पनि रमिताएर बस्न सक्दैन, त्यो बाध्यतालाई हामीले बुझिदिनुपर्छ। तर हाम्रो कुरा के भने अस्ति उपयोग आखिरी उनीहरू असफल नेतृत्व भन्ने त सिद्ध भइसक्यो नि। देश डढ्यो, नेता कार्यकर्ताका घरमाथि आगलागी भयो, औद्योगिक संरचनाहरू जले, यो त राष्ट्रिय कलङ्क हो नि त, राष्ट्रिय अपराध हो यो, उनीहरूको कारणले भएको यो।
डाक्टर साहब, अब वैकल्पिक शक्तिहरूको नयाँ शक्तिहरूको कुरा गरौँ। नयाँ शक्तिहरूमा पनि एकता भएको 12 दिनमै कुलमान घिसिङ बाहिरिएका छन् र आरोप प्रत्यारोप छ। रवि लामिछाने भन्दैछन् कुलमान घिसिङले पदको बार्गेनिङ गरिराखे, त्यसकारण उहाँलाई हामीले एकता जोगाउने प्रयास गर्दा गर्दै पनि सकेनौँ। कुलमान घिसिङ भन्दैछन् मैले केही पनि पदको लोभ गरेको थिइनँ, हाम्रा साथीहरूले पनि गर्नुभएको थिएन, हामीलाई निकै प्लानमा पारियो, केही मागहरू हाम्रा थिए, सामान्य मागहरू थिए, हामी त्यो घरमा बस्न सकेनौँ भन्ने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो त उनीहरूले यो भन्नुभन्दा पहिला नै सोच्ने कुरा हो। हामीले देख्दाखेरि यो त हुनु स्वाभाविकै थियो, किनभने मैले त्यो उखान भनेको छु नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेका, अघि तपाईँ जेल लेल के के युग पुरुष भनेका त यस्ता छन् भने अब यिनीहरू त प्रतिक्रिया स्वरूप उत्पन्न भएका सामान्य मानिसहरू हुन्, यिनीहरूमा यस्तो हुनु त स्वाभाविकै थियो। तर यिनीहरूलाई यस्तो गर्ने छुट चाहिँ थिएन फेरि, किन जेनजीको विद्रोह र रगतबाट उत्पन्न भएको परिस्थिति हो यो। सडकमा हिँड्दै गरेका मान्छे मन्त्री भइरहेछन्, नेता भइरहेछन्, अब यिनीहरूलाई अमत्य लाग्यो होला, थामी खान सकेनन्, त्यति हो भएको।
के प्रभाव हो डाक्टर साहब यो कुलमान घिसिङ र रवि लामिछाने पात्र प्रवृत्ति अब मा कसले बढी कमजोरी गर्यो भन्ने लाग्छ डाक्टर साहबलाई चाहिँ?
हामीलाई थाहा छैन भित्री कुरा, तर हामीले सुनेको चाहिँ कुलमानले कार्यकारी सभापतिको पद क्लेम गरे अरे।
पार्टीको नामै फेर्नेसम्मका कुराहरू पनि गरे भन्ने कुराहरू छ। रासोपाको
अब त्यो पनि हामीलाई थाहा छैन, किनभने
उज्यालो स्वतन्त्र पार्टी भन्ने नाम चाहियो रे कुलमानको भन्ने कुराहरू रासोपा भन्दैछ।
त्यो होला, त्यस्तो चलन छ यहाँ नेपालमा होइन। अब तर अघिल्लो चरणमा उनीहरूले के निर्णय गरेका थिए त? यदि अघिल्लै चरणमा यो कुरा गरिदिएको भए या त त्यही हुन्थ्यो, होइन भने पार्टी एकता हुँदैन थियो, यो झन्झट जनताले बिहोर्नु पर्ने थिएन। उनीहरूको लोकप्रियताको मानक पनि खस्किनेतिर जाने थिएन यदि उनीहरूले त्यही बेला गरेको भए। अब हतनपत के सोचेर उनीहरूले कथित एकता गरे, त्यसपछि उनीहरूको रोइलो यो हाम्रो दिमाग चाट्ने काम उनीहरूले नगरेको राम्रो। उनीहरू के के गर्दै हिँड्छन्, हाम्रो दिमाग किन चाट्छन्? हाम्रो त के भने उनीहरू एकताबद्ध हुनु पर्यो, यो नयाँ प्रवृत्ति हो, यसले वाञ्छित परिणाम निकाल्नु पर्यो। हाम्रो कुरा यति हो, बाँकी त उनीहरूको कुरा, उनीहरूको कुरामा हामी किन गलबद्दी गर्ने, जे मन लाग्छ त्यो गरून्, तर उनीहरूलाई यो गर्ने छुट चाहिँ छैन।
तर गरे डाक्टर साहब, उनीहरू अब आरोप प्रत्यारोपमै छुट्टिएका छन्। कुलमान घिसिङले एकचोटि मलाई अवसर दिनुहोस्, नेपाल कस्तो बनाइदिन्छु म देखाउँछु भन्दैछन्।
ठिक छ, त्यो एउटा उदाउँदो राजनीतिक शक्तिले र त्यसको नेतृत्वले त्यो भन्नु हाँसलाग्दो कुरा हो। हामी त्यसमा शुभकामना दिन चाहन्छौँ, गरून्, उनलाई त्यसमा सफलता मिलोस्। अब हामीसँग त यति मात्रै छ,
अब बालेन शाह डाक्टर साहब अहिले छन् उनी। बालेन शाह चाहिँ अब झापा 5मा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने कुराहरूमा छलफल अगाडि र लगभग निर्णायक तहमा पुगेको भन्ने कुरा आएको छ। बालेन शाह झापा 5मा ओलीसँग टक्कर लिएर चुनावमा जाने कुरा छ। तपाईँको विचारमा बालेन शाहको यो निर्णयलाई कसरी हेर्नुहुन्छ?
त्यो अनुपयुक्त छ। मैले यो कुरा चाहिँ विगत समयदेखि भनिआएको छु। यिनीहरूले यो भनेको जोरी खोज्ने कुरा हुन्छ। यो जस्तो यो सागर ढकाल भन्ने युवा पनि डडेलधुरामा जाने, देउपैसँग लड्ने भन्ने कुरा गर्थे। अब यहाँ हाम्रो त्यो यासिका तामाङले पनि बालेन शाहसँगै भिड्ने गरी कुरा गरिन् भनेर सुन्दै थिएँ सोसियल मिडियामा।
हो।
अब बालेन शाहले पनि बलै गरिकन केपी ओलीसँग जोरी खोज्न किन जानु पर्यो झापा, आफ्नै महोत्तरीमा गएर लडे भइहाल्छ नि। सिद्धान्त त म यो कुराको पक्षमा छैन, यो अनुपयुक्त हो। अब उनीहरूको के सोचाइ हो त्यो चाहिँ उनीहरूको कुरा हो, कसरी गर्छन् म भन्न सक्दिनँ।
भनेपछि यसले के गर्छ डाक्टर साहब? बालेन शाह ओलीसँग लड्नमा अथवा के समस्या, द्वन्द्व निम्ताउँछ अथवा के हुन्छ?
त्यो द्वन्द्व स्वन्द्व त्यस्तै हो, तर यो उपयुक्त भएन नि, जोरी खोज्न जानु राम्रो भएन नि त। नियम के छ भने ठुल्ठुला नेताहरूलाई बरु स्पेस दिनुपर्छ भन्ने छ, नियम चाहिँ यो छ संसदीय व्यवस्थाको। अब ओली त ठुलामा परे, अब ओलीसँगै भिड्न जाने भन्ने कुरा एक त त्यो जोरी खोजाइको दृष्टिकोणले पनि उपयुक्त छैन, ठुलो नेताको दृष्टिकोणले उपयुक्त छैन, अब निर्वाचन क्षेत्रको दृष्टिकोणले पनि उपयुक्त छैन, कुनै पनि दृष्टिकोणले उपयुक्त छैन। अब केपीको सेखी झार्नुपर्छ, त्यो कुरा सही हो, त्यो कुरा म पनि मान्छु,
केपी शर्मा ओलीलाई हराउनु पर्छ, पुराना नेताहरूलाई हराउनु पर्छ भन्ने देखिन्छ नि त डाक्टर साहब मनसाय वैकल्पिक शक्तिहरूमा।
ठिक छ। त त्यहीँबाट नेता डेभलप गर्नु पऱ्यो नि त। तपाईँ यहाँबाट टुरिस्ट पठाएर अनि ठुला नेतालाई हराउने मिलेन नि, त्यो स्थानीय नेतृत्व विकास गर्नु पऱ्यो। झापामा बालेन शाह जतिको हैसियत भएको मान्छे केपीसँग प्रतिस्पर्धा गर्ने अर्को छैन होला।
त्यही त, तर झापाका रासोपा नेताहरूसँग बालेनले छलफल गरिराखेका छन्, ओलीको क्षेत्रमा चुनाव लड्ने मनसाय बालेनको देखिन्छ फेरि डाक्टर साहब।
त्यही त, त्यो उनको कुरा भयो, त्यसमा मलाई केही भन्नु छैन। मेरो भनाइ चाहिँ के भने यसरी खोजी खोजिकन न्यु खोज्न जानु राम्रो हुँदैन।
अब पुराना नेताहरूसँग चाहिँ कसरी हुन्छ लड्ने भन्ने मनसायमा त वैकल्पिक शक्तिहरू देखिन्छन्, फेरि
ठिक छ, त्यहाँ झापामा छैन होला त एउटा ओलीसँग लड्ने जोधा केटो,
अरूले सक्दैन भन्ने होला नि त डाक्टर साहब। अब बालेन शाहलाई नै लगेर झापामा केपी शर्मा ओलीसँग लडाउने भन्ने कुरा रासोपाको पनि मनसाय देखियो, बालेन शाहको स्वयंको मनसाय देखियो।
त्यस्तो पनि हास्यास्पद होइन। त्यो जोरी खोज्ने कायदा त्यो म पत्याउँदिनँ। यिनीहरूको रुझानै यस्तै छ। अब रवि लामिछाने पनि चितवन गएर त्यहाँबाट प्रचण्डलाई लखेटे होइन, प्रचण्ड दुष्ट भएको हुनाले जनताले त्यसलाई स्वागतै गरे, केपी ओली पनि दुष्ट भएको हुनाले स्वागतै गर्लान्। तर मेरो मत चाहिँ के भनेदेखि त्यो राम्रो संस्कार होइन, त्यसरी जोरी खोज्ने अभ्यास ठिक होइन। मेरो आफ्नो अन्डरस्ट्यान्डिङ मात्रै यो हो।
रासोपाले कोही योग्य उम्मेदवार झापामा केपी शर्मा ओलीसँग उठाउँदा चाहिँ फाइदा हुन्छ अथवा राम्रो हुन्छ?
होइन। फाइदा घाटा भन्ने कुरा अर्कै भयो, नेतृत्व लोकल्ली डेभलप गर्नुपर्छ। यहाँ त टुरिस्ट क्यान्डिडेट जाने नि त, काठमाडौँमा हुँदा काठमाडौँमा भिड्ने, भरपर्दो क्षेत्र भयो भने त्यहाँ गएर भिड्ने, केही लागेन भने गाउँघर जाने चलन छ नि त। कहीँ पनि त्यस्तो चलन छ। जस्तो प्रचण्डकै पनि छोरी पहिला यहाँ उठेकी छिन् संविधान सभामा, हारिन्, त्यसपछि उहाँ गइन्। अब अलोकप्रियता थपिँदै थपिँदै गयो, छोरी त्यहाँ मेयर त भइन् तर बाबुले भागेर गोर्खा जानु पर्यो, त्यो पनि त समाधान भएन। गोर्खाबाट उनी पश्चिम रुकुम जाने भएको छन् अरे, अनि त्यो पनि भएन भने कहाँ तिब्बत जानु? त्यो हिसाबले मैले भनेको आफ्नो निर्वाचन क्षेत्रलाई जोड दिने हो पहिलो कुरा। दोस्रो कुरा स्थानीय रूपमा चाहिँ नेतृत्व विकास गर्ने हो। अब जस्तो त्यहाँ भाषिक बहुलता होला, जातीय बहुलता होला, क्षेत्रीय कुराहरू छन्, त्यो अनुसारको नेतृत्व चाहिँ हामीले विकास गर्ने परिपाटी बढाउनुपर्छ भन्ने मात्रै मेरो कुरा हो। यो कुनै केपी ओली बालेन शाह लक्षित छैन, त्यो उनीहरूले जेसुकै गरून् मलाई त्यसमा केही भन्नु छैन। खालि मैले एउटा सिद्धान्त मात्रै भनिदिएको, स्थानीय नेतृत्व चाहिँ वर्क लोकल्ली थिङ्क ग्लोबल्ली भन्छ नि आजभोलि, काम चाहिँ लोकल्ली नै गर्नुपर्छ, तर सोच्दाखेरि चाहिँ विश्व मानव सभ्यता के कस्तो भनेर नै सोच्नुपर्छ, होइन भने त्यो घातक हुन्छ। हामी ट्रम्पको नीति देखिरहेछौँ, त्यसले त विश्वलाई घातकतिर लैजान्छ। अब तत्काल राम्रो लाग्दो हो अमेरिकनहरूलाई, तर यसले अमेरिकाको दीर्घकालीन स्वार्थलाई पनि राम्रो प्रतिफल दिन्छ भने जस्तो मलाई लाग्दैन। यो सन्दर्भमा मेरो कुरा त्यही नै हो।
भनेपछि आयातित भन्दा पनि सोही निर्वाचन क्षेत्रको पात्रलाई चाहिँ रासोपाले उठाउँदाखेरिमा यो लोकतान्त्रिक देखिन्छ डाक्टर साहब। त्यसो
होइन, रासोपा बिसोपा नभन्नु न, कुनै पनि दलले स्थानीय नेतृत्व विकास गर्नुपर्छ। टुरिस्ट क्यान्डिडेट उपयुक्त हुँदैन। त्यसो भने स्थानीय नेतृत्व महिनौँ वर्षौँदेखि त्यहाँ त्याग गरेर बसेको छ, अनि त्यसको चाहिँ लगानीको के कुरा भयो त? राष्ट्रिय सभाको हकमा म भन्छु नि, अब चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा जाने हो, नेताका गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यहाँ गएर हाँस्ने हो भनेदेखि अनि शहीद पत्नी, बौद्धिक व्यक्तित्व, विज्ञहरू सहज तरिकाले जान्न नसक्ने अल्पसङ्ख्यकहरू कुन बाटोबाट सदनमा पुग्ने त? फेरि सिद्धान्तमा मात्रै मैले त्यो कुरा भनिदिएको, गर्नु त उनीहरूलाई छँदैछ, जे मन लाग्यो त्यो गर्छन्, त्यो गरिरहन्। त्यही गरिरहेको प्रतिक्रिया गगन थापा हो, त्यस्तो हुन्छ नि त। यहाँ पनि गरिरहन्, केही मलाई भन्नु छैन, तर त्यो उनीहरूको लागि आत्मघाती हुन्छ, यो राम्रो हुँदैन, त्यति मात्रै मेरो भनाइ हो।
प्रतिशतको राजनीति त विकास भएको छ नि डाक्टर साहब नेपालमा। कसरी हुन्छ एमाले अध्यक्षलाई हराउने दाउमा बालेन शाह छन्, म उनकै निर्वाचन क्षेत्रमा लड्छु भन्ने छ। अब यता सुदन गुरुङ म गोर्खामा लड्छु भनिराखेका छन्। पुराना नेताहरूलाई हराउने दाउमा चाहिँ वैकल्पिक शक्तिहरूको बढी रणनीति देखिन्छ डाक्टर साहब।
ठिक छ त, पुरानो एउटा नेता हराएर त केही हुँदैन होला नि त, त्यहाँ त 138 पुर्याउनु पर्छ होला। एउटा नेतालाई हराएर जिताएर के फरक पर्छ र? केही पनि फरक पर्दैन। त्यस कारण त्यो प्रश्न नै होइन। प्रश्न के हो भने कस्तो परिपाटी बसाउने भन्ने हो। जस्तो भोलि मानिलिउँ बालेन शाहले जिते, बालेनै शाहसँग रिस उठ्ला कुनै अर्कोलाई, अर्को चुनावमा गएर यसलाई नहराइकन म छोड्दिनँ भन्ला। तपाईँले ठुला नेता के के भयो, यासिका तामाङले यहीँ भनिरहेछन्, जहाँ बालेन म त्यहाँ गएर भिड्छु भनेर, अरू पनि कैयौँले भनेका छन् यिनीहरूसँगै भिड्छौँ भनेर। त्यो चाहिँ मैले देख्दा छोटो विचार हो, त्यसो गर्नु हुँदैन। आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्छ, निर्वाचन क्षेत्रलाई नै विकास गर्नुपर्छ र स्थानीय नेतृत्वलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। सिद्धान्त त मैले भनिदिएको, अब जे गर्नु त उनीहरूलाई छँदैछ, गरिरहनु, त्यसमा मलाई केही भन्नु छैन।
हजुर डाक्टर साहब, अब यो वैकल्पिक शक्ति भर्सेस पुराना शक्तिहरूको लडाइँ भन्ने कुरा छ आउँदो चुनावमा। पुराना शक्तिहरूमा पनि गठबन्धनमा काङ्ग्रेस एमाले जाने सम्भावना कतिको देख्नु भएको छ नेपाली कम्युनिस्ट पार्टी? र यता वैकल्पिक शक्तिहरूमा चाहिँ अब जस्तो सागर ढकाल पनि अब रासोपामा प्रवेश गरेका छन्, केन्द्रीय सदस्य भएका छन्। अबको चुनावमा लडाइँ चाहिँ कस्तो खालको होला?
अब गगन थापाहरू आयो भनेदेखि एमालेसँगको गठबन्धन टुट्यो, त्यस्तो भयो भने काङ्ग्रेस रासोपासँग गठबन्धनमा जान्छ, नेकपा एमालेसँग गठबन्धनमा जान्छ, क्षेत्रीय दलहरू त्यसरी नै पुनर्गठित हुन्छन्, कुलमान हर्क साम्पाङ भए ठाउँमा जान्छन्, यसरी जान्छ। अब
ए भनेपछि काङ्ग्रेस रासोपासँग एकता गर्छ चुनावी तालमेल
एकता होइन, चुनावी तालमेल त्यो रुझान हुन्छ। अब
भनेपछि अबको गठबन्धन भनेको एमाले र नेपाली कम्युनिस्ट पार्टीको हुन्छ।
सम्भावना त्यो छ, किनभने अब यो त पुनर्गठनको प्रक्रिया ल्यायो नि त यसले, पुनर्तालमेलका कुराहरू आयो नि यो। किनभने अब गगन थापाहरूको असन्तुष्टि मूलत बा प्रवृत्तिसँग देखियो, गठबन्धन उनीहरूलाई अस्वीकार्य, एमालेसँग मोर्चा नगर्ने यो देखियो,
काङ्ग्रेस कुनै बाहरको पार्टी होइन पनि भन्दैछन्।
त्यो अर्को कुरा भयो। आक्रोश उनीहरूको त्यहाँ देखियो नि त। उनीहरूको पो कुन सा युवाहरूको पार्टी हो र? शेरबहादुर बाभन्दा त 10 वर्ष जेठो होला त के शेरबहादुर, त्यस्तोले यस्तो कुरा गर्नु त बेकार हो। यी सबै बाहरूकै पार्टी हुन् र उनीहरू ती बाकै छोरा नाति हुन्। त्यो नहुने भने त गगन थापा त्यहाँ कसरी पुग्थे? गगन थापै सांसद हुन थालेको 20 वर्ष भइसक्यो, जबकि उनको सांसद हुनु उमेर अब हुँदैछ। उनीहरूले त्यो गर्नाले न बालेन शाहहरूको उदय भयो, नत्र भने त बालेन शाहहरूको त सम्भावनै थिएन। यसको जिम्मेवारी पनि उनीहरूले नै लिनुपर्छ। त्यसकारण उनीहरू चाहिँ यिनीहरूलाई लखेट्ने नीतिमा, किन वाक्क दिक्क जनताको स्पिड पनि त्यही हो नि त, त्यही स्पिडलाई समातेको हो। अब शेरबहादुरहरूले त्यो स्पिड नसमातेपछि गगन थापाहरूको यो गतिविधि देखा परिरहेछ। त्यसकारण त्यो अनुसार गठन पुनर्गठनको प्रक्रिया अहिले देखा परेको छ र यो रुझानले त्यो रुझान चाहिँ देखाउने जस्तो मेरो आफ्नो बुझाइ छ।
अब यहाँ चर्चा विश्लेषण के छ भने डाक्टर साहब, कुलमान घिसिङ रवि बालेनसँगबाट आफ्नो एकता भङ्ग गरेर बाहिर आइसकेपछि अब उनले हर्क साम्पाङसँग एकता गर्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ भनेको पनि हामी सुन्छौँ। डाक्टर साहबले के देख्नु भएको छ?
अनि त्यो पर्छ पर्दैन भन्ने कुरा पक्ष पोषण भयो, हाम्रो काम त्यो होइन नि, हामी झोले पत्रकारिता होइन नि त, हामीले एउटा रुझान देखाएर एउटा ट्रेन्ड देखाइदिने हो। अब अहिले चाहिँ जस्तो एमालेसँग मुख्य असन्तुष्टि देखियो गगन थापाहरूको। यसले के देखायो भने उनीहरू तिनीहरूसँग चाहिँ मोर्चाबन्दी गर्नेपट्टि छैनन्। एउटा सम्भावना के छ त भन्दा रासोपा क्षेत्रीय दलहरू जस्तो जसपाले लोसपासँग गरि नै सक्यो, पार्टी एकता नै गरिसक्यो होइन, त्यो एउटा भयो।
हो,
अब स्वभावतः लखेटिरहेछन् यिनीहरूले गुलमानलाई, अब लखेटिरहेछन् भने बचाउको लागि के गर्ने त भन्दा हर्क साम्पाङ पनि एक्लै छन् उता। त्यसरी यो जातीय, क्षेत्रीय र राजनीतिक ध्रुवीकरण त्यो सम्भावना मैले देखेको छु। के हुन्छ हेर्दै जानु नि तपाईँ।
रासोपा तयार होला त काङ्ग्रेससँग?
त्यो अर्को कुरा भयो, त्यो अर्को कुरा भयो। तपाईँ मेरो प्रश्न रिसिभ गर्न तयार हुनुहोला कि नहुनु होला, तर मैले उत्तर दिन्छु, तपाईँले प्रश्न सोध्नुहुन्छ। जजमेन्ट त तल जनताले गर्छन् नि त। यो पत्रकार झोले रहेछ, यो बौद्धिक पार्टी रहेछ, के what ever, किन जे मलाई त्यो भन्न पाउँछ नि त आजभोलि त। अब त्यहाँ प्रतिक्रिया हेर्नुपर्छ क्या मान्छेले कसरी बुझ्दा रहेछन्, के बुझ्दा रहेछन् भनेर। आफ्नो कर्तव्य गर्ने हो, त्यो हिसाबले मात्रै मैले भनेको। यस्तो रुझान देखिन्छ। अब पर्खेर हेरौँ के हुन्छ।
डाक्टर साहब, अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङको विषयमा अहिले दुई तिनवटा विषय आएको छ। हिजो पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको अवसरमा सबै नेताहरूले शुभकामना दिए, हर्क साम्पाङले किन दिएनन् भन्ने कुरा छ एउटा विषय त। अर्को, सुदन किराँती हिजो हर्क साम्पाङलाई भेट्नको लागि वार्ताको लागि गएका थिए र वार्तामा कुरा मिलेन भनेर हर्क साम्पाङले कुनै गाठोबन्धन हुँदैन भनेर फर्काइदिएका छन्। यसलाई कसरी हेर्नुहुन्छ हर्क साम्पाङको यो कामलाई, उनको कुरालाई?
अब त्यो पनि अघि मैले भनेकोसँग नै सम्बन्धित भयो होइन। सुदन किराँती नामैबाट बुझिहालियो हर्क साम्पाङ नजिक छन् भनेर होइन। अब त्यो क्रममा त्यहाँ उनी पुगेको हुन सक्ने सम्भावना एउटा पक्ष भयो। अब के हो के होइन त्यो चाहिँ समयक्रममा मात्रै खुल्दै जाने कुरा हुन्छ होइन। जहाँसम्म हर्क साम्पाङले एकता दिवसमा शुभकामना दिए दिएनन् भन्ने कुरा छ, त्यसबाट पनि उनको पक्ष आउँछ। किनभने उनीहरू त्यसै पनि पहिचानको कुरा, पृथ्वीनारायण शाहको जुन राज्य विस्तारको कुरालाई पनि आफ्नै हिसाबले हेर्ने गरेका विगतहरू पनि छँदैछन्। उनको पक्ष हो, आफ्नो पक्ष राख्न पाइयो, पक्ष राखे, हामी हाम्रो पक्ष राखौँ, बाधे बाधे जायते तत्त्वबोध, यसरी नै राष्ट्र बन्ने हो, उनको कुरा हो त्यो। त्यस्तो लाग्यो। अब आङ्काजी हो भने त तस्बिर थुक्दै पनि हिँड्थे, यो साल राम्रो भयो उनले तस्बिर थुकेनन् भन्थे बा थुके कि
होइन, उनले माझी औला देखाएका छन्, यस राष्ट्रिय एकता दिवस भनेर नराम्रो शब्द लेखेका छन् डाक्टर सामाजिक सञ्जालमा उनले।
हो। यस कारण आफ्नो पक्ष हो, पाइयो नि त, लोकतन्त्रमा आफ्नो पक्ष राख्न पाइयो, मूल्याङ्कन जनताले गर्ने हो।
डाक्टर साहबले चाहिँ कसरी हेर्नु भएको छ हिजोको राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती, पृथ्वीनारायण शाहको योगदान स्मरण कसरी गर्नुहुन्छ?
म त इतिहासकै सबभन्दा प्रगतिशील कदम भन्छु त्यसलाई। राष्ट्र निर्माणको जोहो गरेको पृथ्वीनारायण शाहले हाम्रो राष्ट्रको जग हालिदिएका हुन्, त्यसले नेपाल र नेपालको अस्तित्व र पहिचान दिएको भन्ने रूपमा बुझ्छु र पृथ्वीनारायण शाहप्रति साँचो मनले श्रद्धाञ्जली पनि दिन्छु, उनको महान कामको मुक्त कण्ठले प्रशंसा पनि गर्छु। मेरो त कित्ता क्लियर छ, यसमा कुनै रिजर्भेसन छैन।
उहाँले दिनुभएको दिव्य उपदेश र पृथ्वी पथ आजको समयमा कतिको सान्दर्भिक छ?
अब पृथ्वी पथ भन्ने कुरा अर्कै हो, दिव्य उपदेश भन्ने कुरा इतिहासको सामग्री हो, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसलाई हामीले आत्मसात गर्दा कुनै नराम्रो हुन्छ भने जस्तो मलाई लाग्दैन।
तर कुनै बेला चाहिँ पृथ्वीनारायण शाहको शालिगमा थुक्ने काम भयो डाक्टर साहब, जुत्ताको माला लगाइयो, शालिग भत्काउने सम्मका कामहरू भए। पृथ्वीनारायण शाह भनेको हिंसा रोज्ने राजा हो, मान्छे काटेर, टाउको काटेर, नाक काटेर आएको राजा हो भन्ने सम्मका आरोपहरू लगाइए।
बुझेँ, माओवादी जनयुद्ध गरे, इतिहासमै सबभन्दा धेरै मान्छे मारियो, मधेसवादी आन्दोलनमा प्रहरीको टाउको काटेर प्रदर्शन गरियो, कुन चाहिँ लडाइँमा मान्छे मर्दैन बाबु? भर्खरै चाहिँ जुन भेनेजुएलामा भयो त्यहाँ मान्छे मरेनन् र? सबभन्दा ठुलो मानव अधिकार भन्छन् त फेरि अमेरिकालाई। गोर्खा कुरा बुझ्दैन कि क्या हो? शालिगहरू यहाँका मात्रै ढलेका हुन् र? कार्ल मार्क्सको शालिग ढल्यो, लेनिनको शालिग ढल्यो, सद्दाम हुसेनको शालिग ढल्यो, जियाउर रहमानको, शेख मुजिबर रहमानको शालिग भर्खरै ढलिरहेछ। यो इतिहासको निर्माण र विनिर्माणको प्रक्रिया हो, यस्तो हुन्छ इतिहासमा। राष्ट्रहरूको अस्तित्व बन्छ, सकिन्छ। सोभियत सङ्घ त्यत्रो 15 गणराज्यले बनेको थियो, अहिले युक्रेनसँग युद्ध लड्दैछ। यो भइरहन्छ त, निर्माण विनिर्माण भइरहन्छ। चाइना ताइवान खान्छु भन्दैछ, डोनाल्ड ट्रम्प क्युबामाथि आक्रमण गर्छु भन्दैछन्, भइरहन्छ त यस्तो कुरा।
अब पृथ्वी जयन्तीको सङ्घारमा राजा ज्ञानेन्द्र शाहले दिएको सम्बोधन जुन हिसाबले उहाँले मार्मिक हिसाबले भन्नुभएको छ नि डाक्टर साहब, पहिला देश बिग्रियो भन्ने मात्रै चिन्ता थियो, अब त देशै नरहने हो भन्ने चिन्ता थपिएको छ। जसरी उहाँले भन्नुभएको छ, हाम्रो पुँजी पलायन भयो, युवाहरू पलायन भए, देश गम्भीर सङ्कटमा छ भन्ने उहाँको सम्बोधनलाई कसरी हेर्नु?
उनको त्यो आफ्नो बुझाइ हो र त्यो मैले लेख्दा सारगर्भित छ। वास्तवमा हामीले पनि भनिआएको राष्ट्रको यो अस्तित्व हो। जति पनि अहिले प्रपञ्चहरू भइरहेछन् यो सबै देश सिद्ध्याउने खेलोमेलो त हामीले पनि भनिरहेछौँ। अब हाम्रो नामको अगाडि श्री 5 नजोडिएको हुनाले तपाईँहरूले उद्धरणमा ल्याउनु भएन, होइन भने ज्ञानेन्द्रले जे भनेको त्यो त हामीले पनि भनिआएको हो नि। देशको मुख्यालय जलिरहेछ, सुरक्षा गर्न सक्दिनँ भन्छ सुरक्षा संयन्त्र। नेताहरू लखेटिएका छन्, भगाइएका छन्, भागिएका छन्, राज्य संयन्त्रले तिनीहरूको संरक्षण गर्न सक्दैन भने देश त नभएकै त कुरा भयो। यो त देशमाथिकै हमला हो नि त। यो त ज्ञानेन्द्रले ठिकै भनेको छ, त्यो सही चित्रण हो, त्यो अन्यथा हो जस्तो लाग्दैन मलाई।
राजा ज्ञानेन्द्र शाहले भनेको जस्तो देश गम्भीर सङ्कटमा छ डाक्टर साहब अहिले।
त्यसरी प्रश्न उठाउनु राम्रो हुन्छ लोकतन्त्रमा, किनभने त्यसरी नै मात्रै देशलाई बचाउन सकिन्छ, शासकहरूलाई सतर्क गराउन सकिन्छ। ज्ञानेन्द्रले भनेको त्यही हो जस्तो लाग्छ मलाई र त्यो सान्दर्भिक छ, हामीले त्यसलाई ध्यान दिनु राम्रो हुन्छ।
नेपालमा अब राजसंस्थाको आवश्यकता, औचित्य, सान्दर्भिकता के छ डाक्टर साहब?
अब नेतृत्वको असफलता र अहिलेको व्यथिति हेर्दाखेरि त तपाईँले भन्नुभएको प्रश्न र ज्ञानेन्द्रले उठाएको भावनाको अन्तर्घुलन अन्तर्मिलन देखिन्छ त्यहाँभित्र। तर मैले चाहिँ त्योभन्दा पनि वाट नेक्स्टलाई भन्ने गरेको छु। जस्तो अहिले इरानमा पनि राजाको कुरा भइरहेछ, रेजा पहलवीका छोरा रहेछन् कता अमेरिकामा नै होला, त्यहाँ त अब त्यस्ता सबै बस्ने त अमेरिकै हो देश।
हो
यहाँका पनि कमान्डर इन चिफहरू गएर बस्ने ठुल्ठुला राजाका सचिवहरू तिनका शाखा सन्तान बस्ने त अमेरिकै हो।
हो
त्यहाँ पनि राजतन्त्रको कुरा भइरहेछ र
इरानमा राजतन्त्र फर्किने निश्चितै भएको छ डाक्टर साहब। अपदस्थ युवराजको आह्वानपछि इरानी जनता गणतन्त्र विरुद्ध थप सङ्घर्षमा उत्रेका छन्।
अब त्यो त भइ नै रहन्छ, अघि पनि मैले भने यस्तो त इतिहासमा भइ नै रहन्छ। तर त्यसपछि के हुन्छ त? चिरस्थायी हुन्छ। जस्तो तालिबानमा अमेरिकै आयो, भागेर जानु पर्यो, त्यसकारण अफगानिस्तानको राजाले चाहिँ म आउँदिनँ भनिदियो। कम्बोडियामा राजाले गद्दी छोडिदिए। हाम्रो यहाँको राजा अलिकति इच्छा जाहेर गर्दैछन्। इरानको कुरा तपाईँले नै गर्नुभयो।
हो।
अब यस्ता कुराहरू इतिहासमा भइ नै रहन्छन्। यसलाई इतिहासका परिघटनाको रूपमा, समसामयिक राजनीतिको रूपमा बुझ्नु राम्रो हुन्छ। यसबाट आत्तिनु पनि हुँदैन, यसबाट हौसिनु पनि हुँदैन, निराश पनि हुनु हुँदैन। यस्ता कुराहरू सिक्नुपर्छ, यो पाठ हो हाम्रो लागि।
तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा यस्तै तरल अवस्था भइराख्यो भने राजसंस्था आउँछ भनेर गर्नुभएको टिप्पणी र डाक्टर साहबले के देख्नु भएको छ सम्भावना? यस्तै अवस्था भइराख्यो भने नेपालमा राजसंस्थाको आवश्यकता अझ बढेर जाने सम्भावना के छ?
अब राष्ट्रपति भइसकेकी, रिटायर भइसकेकी व्यक्ति प्रधानमन्त्री हुन खोज्छु, आउँछु भन्ने कुरा उनी गर्न सक्छिन् भने राजा आउने कुरा बहसै गर्न नसक्ने भन्ने कुरा के छ र? त्यो चाहिँ निर्लज्जता हो। विद्या भण्डारीले चाहिँ त्यो भन्न सुहाउँदैन, हामी भनिदिन्छौँ त्यो कुरा। विद्या भण्डारीको ठाउँ कहाँ हो, राजाको ठाउँ कहाँ हो, राजतन्त्र आउँछ कि आउँदैन, आयो भने त्यसलाई टिकाउने कसरी, टिक्छ कि टिक्दैन, चुनौतीहरू के छन्, त्यो हामी भन्छौँ नि। जसले गलगिद्ध खाएको छ तिनीहरूले भन्दै हिँड्नुको के अर्थ छ? त्यसको चाहिँ के अर्थ छैन। हामी अर्थपूर्ण भन्छौँ, त्यतातिर ध्यान दिनुपर्छ समाजले।
डाक्टर साहब, अब अन्तिम अन्तिमतिर पनि छौँ हामी। बालेन शाह र रवि लामिछानेको एकता भइरहँदाखेरिमा उनीहरूको एजेन्डा के हो? यही प्रदेश संरचना मान्ने, यही संविधान मान्ने, यही व्यवस्था मान्ने र यसैबाट उनीहरू चुनावमा जाने तयारी गरिरहँदाखेरिमा जनताकोबाट अनुमोदित हुने सम्भावना र उनीहरूको एजेन्डाहरू कसरी आउनु पर्ला?
अब उनीहरूको कुनै एजेन्डा छैन, उनीहरू कुनै नयाँ दर्शनबाट आइराखेका होइनन्। पुराना दलहरूको कुशासन र भ्रष्टाचार विरुद्धको प्रतिक्रियामा आएका मान्छेहरू हुन् उनीहरू, र उनीहरूसँग कुनै नवीन कुरा, नवीन एजेन्डा केही छँदा पनि छैन। तपाईँले त्यो अपेक्षै नगर्नुहोस्।
भागबन्डाको राजनीति गरिराखेका छन्। फेरि भावी प्रधानमन्त्री बालेन शाह भनेर तोकिएको छ,
त भनिसकेँ त, उनीहरू नयाँ होइनन्, पुरानाको कुशासनको विरुद्धको प्रतिक्रिया मात्रै हुन्। नवीन कुराहरू त्यहाँ केही पनि छैन।
देशलाई निकास दिँदैन नि पारमा आयो भने।
अब निकास केलाई भन्ने भन्ने कुरा आउँछ। सुशासन र समृद्धि हो, योग्यता क्रम हो भने त्यो चाहिँ हुँदैन, किन उनीहरूले अहिले नै यो प्रधानमन्त्री यो फलानु भनिसके होइन।
हो।
भोलि लोकतान्त्रिक आधारमा संसदीय दलमा को निर्वाचित हुन्छ, कसले बढी मत ल्याउँछलाई त पर्खेनन् नि उनीहरूले। अब जनताको हातमा छ यो प्रवृत्तिलाई ओके गरिदिने कि दुरुत्साहन गरिदिने त। डेमोक्रेसी भनेको त्यो जनताको हातमा पनि छ नि त्यो कुरा त। म प्रधानमन्त्री हुन्छु भन्दा भइ त हालिँदैन नि त। उनीहरूको चाहिँ पक्ष देखियो, हाम्रो पक्ष के त? त्यो त हाम्रो हातमा छ नि त। हामी त्यसलाई आफ्नो बाटो पनि दिन सक्छौँ। उनीहरूको कुरामा हामीले आत्तिरहनु पर्दैन, उनीहरू त्यस्तै रहेछन् देखियो। अब
जनताको विकल्प के देख्नु भएको छ त डाक्टर साहब? जनताहरू पुराना दलबाट पनि वितृष्णित छन्, नयाँ दलबाट पनि सशङ्कित छन् भने अब विकल्प के?
होइन, सशङ्कित यस्तो भन्ने कुरा नै होइन। उनीहरू अभिशप्त छन्, उनीहरू कुशासित छन्, उनीहरूलाई पीडा छ, त्यसबाट उनीहरू मुक्त हुन चाहन्छन्। अब कसरी मुक्तिको बाटो भन्ने हो, त्यो त हामीले पो ल्याउनु पर्यो त, जनताले होइन नि त।
मुक्तिको बाटो के हो त डाक्टर साहब?
अब तपाईँले जुन नयाँ पुरानो के के भन्नुभयो तिनीहरूको चाहिँ विषयवस्तु यही हो, यहाँबाट सम्भव छैन मैले भनिदिइहालेँ। त के सम्भव छ त्यसो भने तपाईँ हामीले भन्नु पर्यो नि त। आगामी अङ्कमा त्यो बारेमा विचार विमर्श गरौँला, सबै कुरा एकैचोटि त कहाँ हुन्छ र।
के हो त डाक्टर साहब, थोरै भनिदिनुहोस् न त अन्तिममा विकल्प के हो? पुरानाबाट पनि सम्भावना छैन, नयाँबाट पनि आशा गर्ने ठाउँ छैन भने अब नेपालको चाहिँ निकास दिने बाटो त चाहियो, त्यो के हो?
होइन, मैले आशा निराशाको कुरा एउटा विषय मात्रै देखाइदिएँ मैले। यी कस्ता पात्र हुन् त, यिनीहरूको वैचारिकी के हो त, यसको मात्रै मैले उत्तर गरेँ। उनीहरूमा विचार नयाँ सिद्धान्त यस्तो केही पनि छैन, उनीहरू पुरानै हुन्। खालि पुराना भएनन् त्यसकारण हामी भन्ने एजेन्डा लिएर आउँदैछन्, त्यति हो। अब तपाईँलाई यो एजेन्डा कस्तो लाग्छ त? ठिक लाग्छ यिनीहरूलाई सदर गरिदिनुहोस्, ठिक लाग्दैन पुरानोलाई सदर गरिदिनुहोस्, दुइटैलाई ठिक लाग्दैन दुइटैलाई नो भनिदिनुहोस्। कुलमानहरू छन् त्यहाँ, हर्क साम्पाङहरू छन् त्यहाँ हालिदिनुहोस्, अथवा छासमिस गरिदिनुहोस्। यति विकल्प छ अहिले र यसलाई परीक्षणमा जान दिनुपर्छ। अहिलेलाई उपायहरूको म देखिरहेको छैन, किनभने अस्ति जेनजी विद्रोह भयो, हाई टाइम त्यो थियो, त्यहाँ जे चाहेको त्यो गर्न सकिन्थ्यो, गरिएन। उनी मकेका बुढा पुराना ल्याएर थुपारिदिए। अब तिनी मकेकाबाट नयाँ कुरा हुन्छ भन्ने भ्रम यहाँ फालिदिए, त्यो बेकारको कुरा थियो। अब तपाईँहरू रवि लामिछाने बालेन शाह भन्दै हुनुहुन्छ, त्यत्रो विद्रोहबाट त यो कुरा भयो भने उनीहरूबाट त अहिले नै के कुरा हाई टाइममा नगरे। त्यति बेला बालेन शाहलाई प्रधानमन्त्री बनाएको थियो, भएको भए भइहाल्थ्यो नि। आफू प्रधानमन्त्री हुनु, रविलाई जेलबाट निकालेर ल्याउनु, गृहमन्त्री बनाइदिनु, जे चाहेको गरिदिनु, केही नगर्ने। अनि अहिले झापामा गएर चुनाव लड्छु, शेरबहादुरलाई हराउँछु भन्नुहुन्छ, हराइहाले पनि के हुन्छ त्यहाँबाट? त्यति मात्रै मैले भनिदिएको, हेर्दै जानुहोस् अगाडि के के हुन्छ।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।